आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान कार्यालय समय सुरु हुनुभन्दा केही अगाडि, करिब 20 मिनट अगाडि रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित हुनुभएको थियो र उहाँ उपस्थित भएर आफू विरुद्ध अभियोजन गरिएको मुद्दालाई चाहिँ प्रक्रियामा अगाडि बढाइदिनका लागि आग्रह गर्नुभयो, लिखित आग्रह। त्यसपछि जिल्ला अदालतले उहाँको मुद्दालाई आज पेशीमा चढाएर
उहाँहरूले भोलि टाइम लम्ब्याउनुहुन्छ। हामीहरूको तर्फबाट हामी अदालतलाई झन्झेलमा पार्दैनौँ। हामीहरू दुईजना तिनजनाभन्दा बढी हामी टाइम लिन्नौँ। त्यो आँट गरेर जुन आँट गरेर गर्न परिवारको जिम्मा लगाउनु भयो नि, भोलि पनि त्यो प्रहरीको जिम्मा लगाइनेछ र पर्सिको दिन उहाँलाई चाहिँ नि साधारण तारिकमा नभए मिनिमम धरौटीमा छोड्छ भन्ने कुरामा म ढुक्क छु। गगन थापाज्यूले चाहिँ नि संसदमा चाहिँ नि रवि भनेर लेखेको त आधारमा चाहिँ नि सफ्टवेयरमा स्क्यानिङ गरेर लगेर त त्यो प्रमाणित हुँदैन। हार्ड डिस्क चाहियो नि त, हार्ड कपी चाहियो नि त। उहाँले सदनमा भोलि रूपन्देही जिल्ला अदालतको भन्नुहुन्छ, पर्सि उहाँको चाहिँ नि के अरे प्रमाण हराएको मान्छे भनेर उसमा आउँछ नि मिडियामा अहिले, उहाँ त्यही नै हो साबित, अरू टेन्सन लिनु पर्दैन।
18 गते संसद खुलेपछि सुशासनको लागि तपाईँहरू के कस्ता आवाजहरू संयुक्त रूपमा उठाउँदै हुनुहुन्छ?
सबैभन्दा पहिला हामीले पटक पटक भनेका छौँ यत्रा काण्डहरू छन्, ती काण्डका फाइलहरू मैले सरकार गठन हुने बित्तिकै भनेको थिएँ नि, यो सरकार कसैलाई बचाउन र कसैलाई फसाउन गठित हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रूपन्देही जिल्ला अदालतले हाजिर जमानीमा उहाँकै श्रीमती धर्मपत्नीको साथमा निकिता पौडेल लामिछानेको जिम्मामा भोलि बिहान 10 बजे अदालतमा उपस्थित हुने शर्त सहित जिम्मा लगाएको छ। अर्थात् रवि लामिछाने हिरासतमा बस्नु परेको छैन, बस्नु नपर्ने स्थिति आएको छ। यो विषय प्रसङ्ग अनि रवि लामिछानेको पक्षमा अब कसले बहस गर्दैछन्, अबको कानुनी प्रक्रियाहरू के के हुन् र त्यस्तै गरी जाहेरीवाला सहकारी पीडितका तर्फबाट बहस गर्दै आएका वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी पनि यति बेला रूपन्देही जिल्ला पुगिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। त आजको यो हेडलाइन विशेषमा हामीले आज अदालतको दिनभरिको गतिविधि, रवि लामिछानेको पक्षबाट काठमाडौँबाट बहस गर्न को को अधिवक्ताहरू गए, यो विषयको पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र आज कसरी के के भयो, बयान कति बजेबाट सुरु भएर कति बजेसम्म रह्यो, सकियो भन्ने लगायतका सामग्रीको एउटा रिपोर्ट छ, त्यो यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र सँगसँगै हामीले रवि लामिछानेका अधिवक्तासँग हामीले कुराकानी गरेका छौँ। हामी स्मरण गरौँ, काठमाडौँ जिल्ला अदालतले प्रहरीको जिम्मामा छाडेको थियो। अदालती प्रक्रिया बहस नसकिने अवस्था हुँदा काठमाडौँ जिल्ला अदालतले प्रहरीको जिम्मामा छाडेको थियो रवि लामिछानेलाई, तर आज रूपन्देही जिल्ला अदालतले परिवारको जिम्मामा छाडेको छ। त यो फरक किन? र त्यस्तै गरिकन रवि लामिछाने जोडिएका जुन जुन समूह छन् सहकारी ठगीको विषयमा वा सङ्गठित अपराधको विषयमा, जस्तो कास्की जिल्ला अदालतमा जसरी रवि लामिछानेलाई र उनीसँग जोडिएका अन्य त्यही समूहका एक ढिक्के भन्छ कानुनी भाषामा कतिपय अवस्थामा, उनीहरूलाई चाहिँ धरौटीमा छाड्ने कास्की जिल्लाले आदेश दिइसकेपछि सरकारी वकिलले उच्च अदालतमा पूर्वपक्षको लागि थुनामा पठाउनै पर्छ भन्ने हेतुका साथ पुनरावेदन गरे। तर कतिपय अवस्थामा चाहिँ जस्तो हामी स्मरण गरौँ, एमालेका सांसद ऋषिकेश पोखरेल, उनकी धर्मपत्नी अञ्जला कोइराला, तर उनको विषयमा चाहिँ त्यसै गरी उनी लगायत अन्य विभिन्न छन्, उनीहरूको विषयमा अदालतले जति पनि धरौटीमा छाडेको छ, तर उनीहरूको विषयमा चाहिँ पुनरावेदन गर्न उच्च अदालतमा चाहिँ सरकारी वकिलहरू किन गएन भन्ने यो विषयका साथ त्यस्तै गरी रवि लामिछानेको जुन निलम्बित सांसद पद छ कानुनी रूपमा के हुन्छ भन्ने यस्तै दुई तिनवटा हामीले प्रश्न गरेका छौँ। रवि लामिछानेको आजको समग्र घटनाक्रमपछि रवि लामिछानेका पक्षका अधिवक्तासँग लिएको प्रतिक्रिया, हामीले गरेको कुराकानी पनि आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। र अर्को महत्त्वपूर्ण विषय रहेको छ दर्शकवृन्द, यति बेला प्रमुख प्रतिपक्षीहरूले आगामी माघ 18 गतेबाट सङ्घीय संसदको हिउँदे अधिवेशन दिउँसो 1 बजेको लागि बोलाइएको छ। त्यो हिउँदे अधिवेशनमा प्रतिपक्षी दलहरूले एउटा तयारी गरेका छन्। सुशासनको लागि, भ्रष्टाचारका काण्डका फाइल खोल्नको लागि यसपटकको हिउँदे अधिवेशन, संसद अधिवेशन भयङ्कर हुनेवाला छ दर्शकवृन्द। तर यता सत्तारूढ दलहरूले पनि अहिले तयारी गरेका छन्। नेकपा एमाले जसले सरकारको नेतृत्व गरेको छ, अहिले अध्यादेशको चौतर्फी विरोध भइरहेको छ, तर नेकपा एमाले आजबाट आफ्ना सांसदहरूलाई प्रशिक्षण सुरु गरिसकेको छ। तपाईँहरू डटेर सामना गर्नुहोस्, अध्यादेशको महत्त्व बुझाउनुहोस्। अध्यादेशको विरुद्धमा संसदमा यदि हामीप्रति लक्षित गर्दै अट्याक भयो भने, भाषणको अट्याक है फेरि त्यो खालको स्थिति आयो भने यसरी यसरी तपाईँहरू डिफेन्स गर्नुहोस्, प्रतिरक्षा गर्नुहोस् भनेर विज्ञहरूलाई समेत बोलाएर अहिले एमाले आफ्ना सांसदहरूलाई सरकारको विरुद्धमा आएका कुराहरूलाई कसरी डिफेन्स गर्ने भन्ने त्यो कुराको तालिम सुरु गरेको छ। त यो विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालसँग प्रतिक्रिया लिएका छौँ। माननीयज्यू, अब तपाईँहरू 18 गतेदेखि हुने हिउँदे अधिवेशनको लागि के के तयारीमा हुनुहुन्छ? भ्रष्टाचारका काण्डहरूलाई खोल्नको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? तपाईँका पार्टी सभापति रवि लामिछानेको विरुद्धमा सम्पत्ति शुद्धिकरणका मुद्दा दर्ता भएका छन्। यहाँ अन्य चलखेल गर्ने, एकदमै राजश्री ठाँटमा जीवनशैली व्यतीत गरिरहेका, हिजो राजनीतिमा आउँदा हात्ती छाप चप्पल पड्काएर आउने नेताहरूको विरुद्धमा सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा हाल्नको लागि तपाईँहरू पहल गर्नुहुन्छ कि गर्नुहुन्न? यो विषय उठ्छ कि उठ्दैन? अबको हिउँदे अधिवेशनमा तपाईँहरूको प्रस्तुति के छ, तयारी के छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालसँग पनि प्रतिक्रिया लिएका छौँ। त्यो प्रतिक्रिया पनि हामी प्रस्तुत गर्नेछौँ। त अब यहाँहरू समक्ष सर्वप्रथम म प्रस्तुत गर्दैछु, आज रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले परिवारको जिम्मा लगाएपछि रवि लामिछाने कसरी बाहिरिए, श्रीमती निकिता पौडेल लामिछानेको साथमा त्यो दृश्य देखाउँदैछौँ, त्यो प्रस्तुत गर्दैछौँ। र त्यस पश्चात हामीले आजको रूपन्देही जिल्ला अदालतका गतिविधि र रवि लामिछानेका पक्षबाट को को हामीले अधिवक्ताहरूले चाहिँ त्यहाँ बहस गर्दैछन् भन्ने त्यो विषयमा तयार पारेको रिपोर्ट यो लगत्तै हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हेरौँ रूपन्देही जिल्ला अदालतबाट बाहिरिने क्रममा रवि लामिछाने कसरी बाहिरिए। रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट बाहिरिएको यहाँहरूले हेरिसक्नु भएको छ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ। तपाईँलाई पनि जिज्ञासा होला रवि लामिछानेको पक्षबाट को को अधिवक्ताले बहस गर्दैछन्। हो, को को अधिवक्ताले बहस गर्दैछन्। काठमाडौँबाट केही अधिवक्ताहरू त्यहाँ पुगिसक्नु भएको छ र त्यस्तै गरिकन अबको थुनछेक बहसको विषयमा के के हुन्छ, कसरी हुन्छ त्यो पनि हामी जानकारी गराउनेछौँ। तर समग्र आजको बयानको क्रमहरू कसरी चल्यो, कति बजेदेखि कति बजेसम्म भयो र को को अधिवक्ताहरूले रवि लामिछानेको पक्षबाट बहस गर्दैछन्, दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी पनि त्यहाँ पुगिसकेको अवस्था छ। समग्र सामग्रीलाई समेटेर तयार पारिएको यो रिपोर्ट अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले बयान लिएपछि कानुन व्यवसाय र परिवारको जिम्मा लगाएर छाडेको छ। लामिछाने बुटोल स्थित सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधको कसुरमा परेको मुद्दाको प्रतिवादका लागि आज जिल्ला अदालतमा उपस्थित भएका थिए। आइतबार परेको मुद्दाको प्रतिवादका लागि आज बिहान 9:30 बजे नै भैरवा स्थित जिल्ला अदालत पुगेका लामिछानेसँग न्यायाधीश प्रहलाद कुमार योगीले बयान लिएका थिए।
गोला थुत्दा लामिछानेको मुद्दा आफ्नो इजलासमा परेपछि न्यायाधीश योगीले दिउँसो 2 बजेपछि बयान सुरु गरेका थिए। लामिछानेसँग 4:45 बजेतिर बयान सकिएपछि न्यायाधीश योगीको आदेशले कानुन व्यवसायी र परिवारको जिम्मा लगाएर छोडिएको हो। उनी भोलि बिहान 10 बजे जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। यसअघि कास्की र काठमाडौँमा भने मुद्दाको थुनछेक बहस पूरा नहुँदासम्म अदालतले हिरासतमा राख्न आदेश दिएको थियो। लामिछानेको पक्षमा बहस गर्न काठमाडौँबाट समेत कानुन व्यवसायी पुगिसकेका छन्। वरिष्ठ अधिवक्ता नारायण दत्त कडेल आजै भैरवा पुगेका छन्। नारायण घिमिरे, सुशील पन्त सहितका कानुन व्यवसायी काठमाडौँबाटै जाने हामीलाई जानकारी प्राप्त भएको छ। रूपन्देहीबाट बुटोल बारका अध्यक्ष गोविन्द मरासिनीले पनि लामिछानेको पक्षमा बहस गर्ने भनिएको छ। पीडितको तर्फबाट भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। त्रिपाठी र भण्डारी पनि रूपन्देही पुगिसकेका छन्। त्यस्तै सरकारी वकिलको कार्यालयको तर्फबाट भने 12 जना भन्दा बढी कानुन व्यवसायीले बहस गर्दैछन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान कार्यालय समय सुरु हुनुभन्दा केही अगाडि, करिब 20 मिनट अगाडि रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित हुनुभएको थियो र उहाँ उपस्थित भएर आफू विरुद्ध अभियोजन गरिएको मुद्दालाई चाहिँ प्रक्रियामा अगाडि बढाइदिनका लागि आग्रह गर्नुभयो, लिखित आग्रह। त्यसपछि जिल्ला अदालतले उहाँको मुद्दालाई आज पेशीमा चढाएर 5 नम्बर इजलासका न्यायाधीशको बेन्चमा उहाँको आज बयान भयो। बयान केही लामो समय भयो, भर्खर बयान सकियो। बयान सकिएपछि थुनछेक बहस सुरु हुन सकेन। आज बयान सकिएपछि थुनछेक बहस सुरु नभएका कारणले उहाँलाई जिल्ला अदालत कास्कीले परिवार रूपन्देहीले परिवार र अधिवक्ता कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिएको छ र भोलि फेरि उहाँ थुनछेक बहसमा सहभागी हुने गरी आफै अदालतमा उपस्थित हुनुहुनेछ।
यो रिपोर्टबाट यहाँले थाहा पाइसक्नु भएको छ कि यति बेला रवि लामिछानेको अदालती बयान मात्र सकिएको छ। अब भोलिबाट थुनछेक बहस सुरु हुन्छ। यहाँले लगभग थाहा पाइसक्नु भएको छ। लगभग 12 जना जति सरकारी वकिलहरूले भोलि बहस गर्नेछन्। त्यो बहस 12 जनाको सकिएपछि अनि जाहेरीवालाको तर्फबाट, पीडितको तर्फबाट अनि फेरि बहस हुनेछ। पीडितको तर्फबाट बहस गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी पुगिसकेका छन् र त्यहाँ अन्य पनि हुन सक्छन्। त्यस्तै गरी रूपन्देही जिल्ला बारका अध्यक्षले पनि रवि लामिछानेको पक्षबाट बहस गर्ने जानकारी पनि यहाँले रिपोर्टबाट प्राप्त गरिसक्नु भएको छ। त दर्शकवृन्द, अब मानिलिउँ भोलिको बहस पनि सकिएन भने पनि फेरि रवि लामिछाने हिरासतमा बस्नुपर्ने अवस्था नरहेको स्थिति नै लगभग देख्न सकिन्छ। किनभनेदेखि आज परिवारको जिम्मा लगाउने जसरी अदालतले आदेश दिएको छ, भोलि पनि सकिएन भने लगभग हामीले यही अनुमान गर्न सक्छौँ कि भोलि पनि परिवारकै जिम्मामा हाजिरी जमानीमा नै अदालतले छाड्नेछ। अर्थात् भोलि पनि सकिएन भने रवि लामिछानेले हिरासत जानुपर्ने स्थिति नआउने त्यो सम्भावना देखिएको छ। र त्यो सबै प्रक्रियाहरू सकिएपछि अनि अन्ततोगत्वा रूपन्देही जिल्ला अदालतले पूर्वपक्षको लागि कारागार चलान गर्ने कि धरौटीमा छाड्ने आदेश दिने वा साधारण तारिख भन्ने आदेश त्यस पश्चात मात्र गर्नेछ। त दर्शकवृन्द, हामीले संसदको विषय र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालसँग गरिएको कुराकानी त हामी प्रस्तुत गर्ने नै छौँ। त त्योभन्दा अगाडि हामीले रवि लामिछानेका पक्षका अधिवक्ता हामीले खगेन्द्र चापागाईसँग कुराकानी गरेका छौँ। यी अहिलेका सम्पूर्ण विषय प्रसङ्गलाई समेटेर उहाँसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
वास्तवमा के हो भन्दाखेरि सम्मानित अदालतले जसरी कास्की जिल्ला अदालतले को श्रीमानले के गर्नु भने परिवारको जिम्मा लगाएर ल तपाईँलाई यसपछि उपस्थित हुनुपर्ने काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनु भनेको छ। मैले तपाईँलाई चाहिँ एउटा विश्वास र आधारको भरमा मैले प्रहरीलाई जिम्मा नलगाइकन तपाईँलाई मैले तपाईँको परिवारको जिम्मा लगाएको छु। तपाईँ के गर्नुहोला, काठमाडौँ जिल्ला अदालतमा इमान्दारीपूर्वक आफै हाजिर हुन जानुहोला भनेर जसरी कास्की जिल्ला अदालतको श्रीमानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यूमाथि विश्वास गरेर उहाँ भाग्नु पनि हुन्न, उहाँ कहीँ जाने पनि होइन, ल तपाईँ आफै उपस्थित हुन जानुहोला भनेर एउटा विश्वासका साथ सम्मानित कास्की जिल्ला अदालतका श्रीमानले जसरी गर्नुभएको थियो, आँट गर्नुभएको थियो, त्यसै गरी रूपन्देही जिल्ला अदालतको श्रीमानले पनि त्यो आँटका साथ गर्नुभएको थियो, स्वविवेकीय अधिकार हो। तर काठमाडौँ जिल्ला अदालतको, सम्मानित काठमाडौँ जिल्ला अदालतमा यो कुराहरूमा के थियो भने रवि लामिछानेमाथि दबाब थियो र न्यायालयमाथि पनि दबाब जस्तो सिर्जित अघोषित दबाब थियो। किनभने एकजना सरकारी वकिलले बहस गर्दा हुने ठाउँमा जिल्ला सरकारी वकिलको कार्यालय बन्द नै गरेर अरू मुद्दाहरूमा प्रभावित पारेर काठमाडौँ जिल्ला अदालतका अन्य मुद्दाहरूमा हटाइएर मुद्दा नै प्रभावित पारेर सो दिन के गरेको थियो, 11-11 जना जिल्ला सरकारी वकिलहरू ल्याइएको थियो। त्यस कारण के थियो भनेदेखि सम्मानित काठमाडौँ जिल्ला अदालतलाई अघोषित रूपमा प्रभावित पारिएको अवस्था हो र श्रीमानको चाहिँ एउटा स्वविवेकीय अधिकारलाई माथि पनि कुण्ठित गरेर सरकारले कुण्ठित गर्न खोजिएको थियो र उहाँको विवेकले त्यतिखेर प्रहरीको जिम्मा लगाउने वाला हुनुहुन्थ्यो होला, तर चाहिँ एउटा चाहिँ उहाँमाथि एउटा अघोषित दबाबले गर्दा उहाँले सक्नु भएन। तर उहाँले चाहिँ जुन एउटा धरौटीमा राख्ने आँट गर्नुभएको थियो त्यसलाई हामीले सम्मानै गर्नुपर्छ। जे जसो भयो त्यसलाई हामीले धेरै कुराहरू नबोलौँ। जिल्ला सरकारी वकिलहरूलाई स्वविवेकमा काम गर्न सरकारले दिएको छैन। सरकारले हस्तक्षेप गर्यो भनेर भन्दा कसरी गर्यो भन्नु होला तपाईँले। के हो भने अहिलेका महान्यायाधिवक्ता सरकारले टिको लगाएर राखिएका व्यक्ति हुन्। सरकारका पकेटका, सरकारको तर्फमा प्रत्यक्ष सरकारका प्रवक्ताका रूपमा काम गर्न आएका महान्यायाधिवक्ता हुन्। महान्यायाधिवक्ता जनसमुदायबाट सर्वसाधारणबाट छानिएर आएका होइनन्, प्रधानमन्त्रीका खल्टीका व्यक्ति हुन्। त्यसकारण महान्यायाधिवक्ता भनेको को हो त भन्दाखेरि जिल्ला सरकारी वकिलहरूका हो, माथिल्लो मातहतको माथिल्लो निकाय सर्वोच्च व्यक्ति हो। त्यसकारण यो सबै कुराहरूको खेल कसले खेले भने महान्यायाधिवक्ताले दबाब, महान्यायाधिवक्ताले जिल्ला सरकारी वकिलको कार्यालयलाई दबाब दिएर गराइएको काम हो।
अब जसरी अब भोलि उहाँ भोलि अदालतमा हाजिर हुनुहुन्छ बिहान, अब यसपछि भोलि नै के छ, के अपडेट पाउनु भएको छ, भोलि नै सकिने छ कि
हजुर, यस्तो छ, भोलि अब 4 जना जिल्ला सरकारी वकिलहरूले बहस गर्ने सरकारको तर्फबाट भनेर अहिलेसम्म नाम लेखाइएको 4 जनाको छ। त्यसै गरी जाहेरवालाको तर्फबाट भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी रूपन्देही पुगिसक्नु भएको जानकारीमा आएको छ मलाई। भनेपछि उहाँहरूको के हो, नियति के हो भने तपाईँको चाहिँ ऋषिकेश पोखरेलको श्रीमतीलाई मोरङ जस्तो मोरङ जिल्ला अदालतमा एकजना सरकारी वकिलले बहस गर्दा पुग्ने, अन्य व्यक्तिहरू चाहिँ नचाहिने, जाहेरवालाका तर्फका कानुन व्यवसायीहरू नचाहिने, रवि लामिछानेलाई मात्रै के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उसलाई चाहिँ अवमूल्यन गराउन के हो भने एक दिन भए पनि यो हिरासतमा बसोस्, एक दिन भए पनि यसलाई हामी लम्ब्याउँछौँ, ढिलो गराउँछौँ, ढिलो गराउँछौँ भनेर 4 जना जिल्ला सरकारी वकिलहरू अब भोलि 11:15 बेन्च बस्छ, आइपुग्नु हुने होला महाशयहरू 12 बजे, 1 बजे टिफिन टाइम घडी हेरेर जानुहुन्छ, 2 बजे आउनुहुन्छ, अनि 4 बजे बहस गर्दाखेरि टाइम सिद्धियो। अब विपक्षी उसका हुनुहुन्छ 2 जना, हेर्नुहोस् है।
अब त्यहाँ पनि यही काठमाडौँको जस्तै हुने सम्भावना छ कि कस्तो छ अब रूपन्देहीमा?
अब त्यसरी गरेर त उहाँहरू जानुहुन्छ। तर अब 4 जनाको नाम टिपाइसकेका छ है जिल्ला सरकारी वकिलको कार्यालयबाट। अब विपक्षीको बाट मैले जानकारी पाएसम्म जाहेरवालाको तर्फबाट दिनेश त्रिपाठीज्यू गइसक्नु भएको छ। अब अरू अन्य कतिजना हुनुहुने हो, त्यसले गर्दा उहाँहरूले भोलि टाइम लम्ब्याउनुहुन्छ। हामीहरूको तर्फबाट हामी अदालतलाई झन्झेलमा पार्दैनौँ, हामीहरू 2 जना 3 जनाभन्दा बढी हामी टाइम लिन्नौँ। सम्मानित अदालतमा 2 वा 3 जनाभन्दा बढीले हामीले चाहिँ बहस पैरवी गरेर अदालतको टाइम हामी अपउ गर्न चाहन्नौँ। त्यस कारण गर्दाखेरि अब फेरि त्यसपछि उनीहरूले जवाफी ऊ भन्लान्, त्यसो भन्दाखेरि भोलिलाई चाहिँ नि यिनीहरूले लम्ब्याउने नै छन्। तर सम्मानित अदालतको निर्णयप्रति हामी एकदमै खुसी छौँ। हामी सम्मानित अदालत र सम्मानित न्यायमूर्तिप्रति हामी आभारी छौँ। त्यो आँट गरेर, जुन आँट गरेर गर्न परिवारको जिम्मा लगाउनु भयो नि, भोलि पनि त्यो प्रहरीको जिम्मा लगाइनेछ र पर्सिको दिन उहाँलाई चाहिँ नि साधारण तारिकमा नभए मिनिमम धरौटीमा छोड्छ भन्ने कुरामा म ढुक्क छु।
अर्को कुरा तपाईँलाई याद छ कि छैन, गगन थापाले संसदमा रूपन्देही जिल्ला अदालतको प्रमाण पेश गरौँ भन्नुभएको थियो। अरू जिल्लाको होइन, रूपन्देही जिल्ला अदालतको प्रमाण पेश गरौँ भन्नुभएको थियो। यो कुरा याद छ कि नै हजुरलाई?
मलाई याद छ, गगनजीले प्रमाण पेश गर्ने भनेको खालि कागज मात्रै हो, उहाँसँग प्रमाणित हार्ड कपी कुनै पनि छैन।
के थाहा ऊ प्रमाण पेश
तपाईँलाई मैले यो पनि भनिदिन्छु, रवि लामिछाने बुटोल 11 भनेर भनेको छ, कुरो बुझ्नुभयो नि। रवि बुटोल 11 बस्ने रवि लामिछानेको ओतन 3 पुस्ते ल्याउन सक्छ नि यिनीहरूले। कसको घरमा उसको पर्मानेन्ट एड्रेस रूपन्देही हो त्यो होइन। अर्को कुरो कसको घरमा के भन्छ भने सहकारी ऐन 2074 को दफा 30ले के भन्छ भने लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ। सदस्यता बन्नलाई त्यही एरियाभन्दा बाहिरको जान पाउँदैन भनेको छ। रवि लामिछाने चाहिँ नि बुटोल 11 बस्ने भनेको छ। बुटोल 11 भनेको चाहिँ नि कहाँ हो त नि भन्दाखेरि त्यहाँ चाहिँ रवि लामिछानेको के छ, त्यो बसेको प्रमाणित नभए त्यसै बस्ने भन्न पाइन्छ? पहिलो कुरो रवि लामिछाने दस्तखत गरेर दिएको छ। गगन थापाज्यूले चाहिँ नि संसदमा चाहिँ नि रवि भनेर लेखेको त आधारमा चाहिँ नि सफ्टवेयरमा स्क्यानिङ गरेर लगेर त त्यो प्रमाणित हुँदैन। हार्ड डिस्क चाहियो नि त, हार्ड कपी चाहियो नि त। उहाँले सदनमा भोलि रूपन्देही जिल्ला अदालतको भन्नुहुन्छ, पर्सि उहाँको चाहिँ के अरे प्रमाण हराएको मान्छे भनेर उसमा आउँछ नि मिडियामा अहिले, उहाँ त्यही नै हो साबित, अरू टेन्सन लिनु पर्दैन।
अधिवक्ता खगेन्द्र चापागाईसँग हाम्रा संवाददाताले गरेको कुराकानी यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोडौँ आगामी माघ 18 गतेबाट सुरु हुन लागिरहेको सङ्घीय संसदको हिउँदे अधिवेशन। यो अधिवेशनमा आम नेपाली जनताहरू प्रतीक्षामा छन्, किनभने रवि लामिछानेले पनि भनिसकेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिसकेको छ कि रविजीले आफै भनेका छन् कि मबाट सुरुवात भयो, अब सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धान अब सबैलाई हुनुपर्छ। सबै अर्थात् जसको बस्ने, खाने, उठ्ने, हिँड्ने, डुल्ने जुन राजश्री ठाँटमा हिँडेका छन्, कहाँबाट आयो सम्पत्ति, कसले दियो? कतिपय नेताजीहरूले भन्छन् हामीलाई डोनेसन आयो, फलानुले हामीलाई त्यसै दियो, किन दियो र दिनेको आय स्रोत के हो, कालो धन हो कि सेतो धन हो लगायत अब यो सबै कुराको अनुसन्धान हुनुपर्छ। यति नगरी न भ्रष्टाचार गर्नलाई यहाँ नियन्त्रण हुन्छ, न देशमा सुशासन आउँछ। त्यसैले भ्रष्टाचार गर्नुभन्दा अगाडि सोच्दा पनि भ्रष्टाचारीहरूलाई काँप उठोस्, थर र काँपुन्, डराउन्, अनि मात्र भ्रष्टाचार नियन्त्रण हुन्छ। तर अहिले त यहाँ के छ, भ्रष्टाचार गर्ने, शक्तिमा बस्ने, फाइल दबाउने, अनि कसैले छुन नसक्ने, कसैले केही गर्नै नसक्ने, त्यो खालको घमण्ड, त्यो खालको आत्मविश्वासका कारण हाम्रो मुलुकमा भ्रष्टाचार अन्त्य हुन सकेको छैन। त्यसैले भ्रष्टाचारीले भ्रष्टाचार गर्नुभन्दा अगाडि 5 पटक डराउनु पर्छ, त्यो खालको स्थिति आउनै पर्छ। र अहिलेसम्म भ्रष्टाचार गरेकाहरूलाई अब कानुनी कठघरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नै पर्छ र कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर अहिले आवाज उठिरहेको छ। त्यसैले गर्दा अबको हिउँदे अधिवेशनमा प्रतिपक्षी दलहरूले एउटा तयारी गरेका छन् र अब कसरी प्रस्तुत हुँदैछन्, काण्डको बारेमा कसरी फाइल खोल्ने आवाज उठाउँदैछन्, यो विषयमा अब तपाईँहरूको प्रस्तुति के रहन्छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालसँग प्रतिक्रिया लिएका छौँ। अब यहाँ समक्ष हरि ढकाल माननीयको प्रतिक्रिया प्रस्तुत गर्दैछु।
भन्नलाई एउटा चिज र गर्ने अर्को चिज सरकारले त गरिराखेको छ। बिचमा कता हो कता 5-6 महिनासम्म कहाँ थियो सरकार थाहा थिएन, यसो यो छ है सरकार भन्ने खालको गरेर अनि त्यहाँबाट खेलो फड्कोको लागि हो। पर्सि सदनमा यी विषयहरूमा, अध्यादेशका विषयमा सदनमा व्यापक बहस हुन्छ, त्यसको तयारी हामीले गरेका छौँ।
भनेको के के विषय उठाउनुहुन्छ तपाईँहरू? यो बिचको 5 महिना एकदमै तपाईँहरू खाली देखिनु भयो।
किन पहिला सुरुमै सामान्यज्यूलाई सदन अलि त्यति मन पर्दैन, यो उहाँको स्वभाव हो, त्यो भएर यसपल्ट ढिलो पनि यसबारे नै हुन गएको हो। छिट्टो सदन त छिट्टो बन्द भएर ढिलो खुल्यो नि त, अनि यो बिचमा यो अध्यादेश यो छ, यो सदनमा हामी व्यापक
भनेको प्रधानमन्त्रीज्यूले सदन मन पराउनुहुन्न, सदन फेस गर्न सक्नुहुन्न।
होइन, मैले भने हो र उहाँले गरेको चिज भने हो नि, विघटनै गरिदिनु भएको दुईचोटि होइन, उहाँलाई त्यति मन पर्दैन सदन।
जस्तो अब
माननीयज्यू, जस्तो अब अहिले धेरै व्यतिथिका कुराहरू छन्, कुशासनका कुराहरू आइरहेका छन्। अब सदन खुल्यो भने चाहिँ प्रतिपक्षी दलहरूले एक स्वर भएर अब हामी सुशासनको पक्षमा जोरदार आवाज उठाउँछौँ भनेर प्रचण्डजी लगायतले भनिरहनु भएको छ, राप्रपाले पनि भनिरहेको छ, यहाँहरूले पनि भनिरहनु भएको छ। अब 18 गते संसद खुलेपछि सुशासनको लागि तपाईँहरू के कस्ता आवाजहरू संयुक्त रूपमा उठाउँदै हुनुहुन्छ?
सबैभन्दा पहिला हामीले पटक पटक भनेका छौँ यत्रा काण्डहरू छन्, ती काण्डका फाइलहरू मैले सरकार गठन हुने बित्तिकै भनेको थिएँ नि, यो सरकार कसैलाई बचाउन र कसैलाई फसाउन गठित हो, जुन चिज प्रमाणित हुँदै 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 आजको मितिसम्म आएका छन् र ती असरल्ल काण्डका फाइलहरूका विषयमा पक्का कुरो उठ्छ सबैभन्दा पहिला। दोस्रो, अर्थतन्त्र चलायमान छैन, अर्थतन्त्र आर्थिक मन्दी व्यापक छ। आजको दिनमा मात्रै, आज मात्रै राष्ट्र ब्याङ्कले करिब 90 अर्ब तरलता खिचेको छ, तानेको छ। लगानीको लागि लगानी गर्न व्यवसायीहरू उत्साहित छैनन्, लगानीको वातावरण बनेको छैन। आज मात्रै 90 अर्ब, अरबौँ खरबौँ पैसा यसरी बसिएको छ, ब्याङ्कहरूले लगानी गर्न सकिराखेको अवस्था छैन। यसका लागि चाहिने आवश्यक औजारहरू नियामकले, तत्मन्त्रालयले औजारहरू प्रयोग गर्नुपर्ने ठाउँमा सरकार चुकिराखेको छ। यो समग्र अर्थतन्त्रका विषय र यो आर्थिक मन्दीका विषयमा सदनमा कुरो उठ्छ। दुई, तेस्रो, आम नागरिकका आवाजहरू, ती आवाजहरू त हामीले निरन्तर निकालि नै रहन्छौँ, निकालिहाल्छौँ र सबैभन्दा बढी यो भ्रष्टाचारसँग सम्बन्धित र व्यथितिसँग सम्बन्धित विषयहरू बढी सदनमा प्रवेश हुन्छ।
राजसभाका सांसद माननीय हरि ढकालको प्रतिक्रिया सुनिसक्नु भएको छ। तर सत्तारूढ दल पनि अहिले तयारीमा जुटिसकेका छन्। प्रतिपक्षीहरूले हामीलाई संसदमा वाक अथवा भनौँ बोलीबाट हामीलाई आक्रमण गर्नेछन्। त्यो खालको आक्रमण भयो भने, शब्दबाट बोलीबाट आक्रमण भयो भने हामीले के उत्तर फर्काउने, कसरी फेस गर्ने, अध्यादेशको महत्त्व के हो? अहिले अध्यादेशको विषयमा सरकार चौतर्फी रूपमा आलोचनाको घेरामा बसेको छ। तर अहिले सत्तारूढ दल र सरकारको नेतृत्व गरेको नेकपा एमाले प्रतिपक्षीहरूको यही तयारीलाई ध्यानमा राख्दै आफ्ना सांसदहरूलाई अध्यादेशको महत्त्व यस्तो छ र हामीमाथि वाकद्वन्द्व भयो, हामीमाथि वाक आक्रमण भयो भने त्यसलाई डिफेन्स गर्न, प्रतिरक्षा गर्नको लागि तपाईँहरू यसरी तयारी गर्नुहोस् भनेर विशेषज्ञ विज्ञहरू समेत बोलाएर आफ्ना सांसदहरूलाई तालिम दिन सुरु गरिसकेको छ। त दर्शकवृन्द, अब आगामी हिउँदे अधिवेशन गजबको हुनेवाला छ, तयारी राम्रै छ, तर फाइनली जनताहरूले चाहेको, तपाईँ हामीले चाहेको भ्रष्टाचारीलाई एक एक गरेर कानुनी दायरामा ल्याउनुपर्छ, अनुसन्धान हुनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ र भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कानुनी रूपमा सबै समान हुनुपर्छ। भ्रष्टाचार गर्ने, शासन र शक्ति र पहुँचमा बस्ने अनि दबाउने यो खालको परिपाटी अन्त्य हुनुपर्छ। तपाईँ हामी सबैले चाहेका छौँ। त्यसैले गर्दा अब हेर्नु यो छ कि आउँदो हिउँदे अधिवेशन कसरी अगाडि बढ्छ र हिउँदे अधिवेशन भनेको विधेयक अथवा कानुन बनाउने एउटा अधिवेशन, एउटा त्यो खालको अधिवेशन पनि भनिन्छ हिउँदे अधिवेशनलाई। तर अब त्यो के हुन्छ त्यो त हेर्न बाँकी नै छ। कुन कुन कानुन आउँछन्, कस्ता कानुन आउँछन्, ती कानुनहरू जनताका हितमा आउँछन् कि आउँदैनन्, अब के के हुन्छ त्यो त हेर्न बाँकी नै छ। त्यहाँ छलफल होला, अत्याधिक बहुमत छ, त्यहाँ सत्तारूढ दलको केही दममा पनि चल्ला वा नचल्ला, त्यो कुराहरू हेर्न बाँकी नै छ। तर तपाईँ हामीले चाहेका सुशासन र जेरो टलरेन्स करप्सनमा यो चिज चाहिँ हुनैपर्छ, देश र जनताको हितको पक्षमा यही नै छ भन्ने तपाईँ हामीले कामना गरेका छौँ। अब हेर्दै जाउँ हिउँदे अधिवेशनले के रिजल्ट दिन्छ संसदको, त्यो तपाईँ हामीले प्रतीक्षाकै विषय रह्यो। आजको हेडलाइन विशेषमा हामीले यिनै सामग्रीहरू प्रस्तुत गऱ्यौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।